हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल विपराज भ्लगमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि बिन्दास छु। आज पनि सदा झैँ तपाईहरु सामु एउटा इन्फर्मेटिभ भिडियो लिएर आएको छु। कृपया भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। आज चाहिँ मैले विशेष गरी नेपालदेखि रोमानिया आउनका लागि सुरुवातीदेखि अन्तिमसम्म तपाईको अफर लेटरदेखि वर्क पर्मिटसम्मको जर्नीलाई तपाईहरुले कसरी एटेम्प्ट गर्न सकिन्छ भन्ने विषयमा चाहिँ मैले भिडियो बनाउँदैछु। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला, ताकि मैले बनाउने हरेक इन्फर्मेटिभ भिडियोहरू चाहिँ तपाईहरुले सजिलै पाउन सक्नुहुन्छ है त। सो साथीहरू, यदि तपाईँ नेपालबाट चाहिँ रोमानिया आउँदै हुनुहुन्छ भने चारवटा कुराहरू जहिले पनि याद गर्नुहोस्। पहिलो भनेको तपाईँ आफै स्वयं रोमानिया आउन खोज्दै हुनुहुन्छ। दोस्रो कुरा भनेको तपाईँलाई पठाउने मेन पावर एकदम विश्वासिलो हुनु पर्यो। दोस्रो कुरा भनेको रोमानियामा भएको मेन पावर भयो। अनि चौथो कुरा भनेको तपाईँको कम्पनी भयो हैन, तपाईँ आउन खोज्नुभएको कम्पनी। अनि तपाईँ आउन खोज्नुभएको कम्पनी र रोमानियाको एउटा मेन पावर हुन्छ, त्यो चाहिँ उनीहरू कनेक्टेड हुन्छ। जस्तो कि तपाईँ र तपाईँको नेपालको मेन पावर जस्तै कनेक्टेड हुन्छ। यति चारवटाको कनेक्सनमा चाहिँ तपाईँहरूको चाहिँ प्रोसेसिङ स्टार्ट हुन्छ। कनेक्सनहरूलाई बुझिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ अब एप्लाई चाहिँ कसरी हुन्छ त, हैन? एप्लाई चाहिँ तपाईँहरूको कसरी हुन्छ भन्दाखेरि सुरुमा तपाईँलाई मेन पावरले चारवटा कुरा माग्छ। एउटा पासपोर्ट, त्यसपछि पासपोर्ट साइजको सम फोटोज कति माग्छ हैन, त्यो अब उनीहरूलाई चाहिने अनुसारले माग्छ। त्यसपछि एउटा इन्टरभ्यू अथवा तपाईँको इन्ट्रोडक्सन भिडियो खोज्छ हैन। त्यसपछि तपाईँको इन्ट्रोडक्सन भिडियो हुन्छ त्यसमा। अनि त्यसपछि कुनै कुनैले अब काम कुन फिल्डमा चाहिँ तपाईँ काम गर्दै हुनुहुन्छ त्योसँग रिलेटेड एउटा भिडियो खोज्छ हैन। त्यसपछि तपाईँको सुरुमा खोज्ने भनेको तपाईँ फिजिकल्ली फिट हुनु पर्यो क्या, अनि त्यसको लागि चाहिँ तपाईँको मेडिकल खोज्छ हैन। त्यति चारवटा कुरा भइसकेपछि चाहिँ बल्ल तपाईँको प्रोसेसिङ स्टार्ट गर्छ। तपाईँको यति कुराहरू जम्मा गरेर मेन पावरले चाहिँ यता रोमानियाको कम्पनी अथवा मेन पावरलाई चाहिँ तपाईँको यो सब चारवटा डकुमेन्टहरू चाहिँ सबमिसन गराउँछ। त्यसपछि चाहिँ तपाईँहरूको सबै त्यो पर्सनल डिटेल्सहरू एनालाइज गरेर चाहिँ कम्पनी र मेन पावरले चाहिँ तपाईँलाई सेलेक्सन गरेर चाहिँ एउटा तपाईँलाई एउटा सेलेक्सन पेपर अथवा तपाईँलाई एउटा अफर लेटर चाहिँ नेपालमा मेन पावरलाई पठाउँछ, जुनमा चाहिँ तपाईँको कम्पनीको स्ट्याम्प अनि त्यसपछि के अरे कम्पनीको चेयरपर्सनको चाहिँ साइन भएको हुन्छ। त्यसमा चाहिँ के कुरा मेन्सन गरेको हुन्छ भन्दाखेरि के अरे तपाईँको स्यालेरी कति हुन्छ, तपाईँले इन अ विकमा कति डेज काम गर्नुपर्छ, इन अ डेमा कति आवर काम गर्नुपर्छ, तपाईँलाई प्रोभाइड गर्ने फेसिलिटिजहरू, अकोमोडेसनहरू के के हुन्छ, सबै कुराहरू त्यहाँ मेन्सन गरेको हुन्छ। अनि त्यसपछि यदि तपाईँलाई त्यो कुरा चित्त बुझ्यो भने तपाईँले साइन गर्न सक्नुहुन्छ त्यसमा, अनि तपाईँको प्रोसेसिङ स्टार्ट हुन्छ। अदरवाइज तपाईँलाई त्यसमा चित्त बुझेन भने तपाईँले त्यो होइन म यो काम गर्दिनँ अर्कोमा गर्छु भन्न नि पाइन्छ, त्यो तपाईँको चोइसमा भर पर्छ। यदि तपाईँले अफर लेटर आइसकेपछि तपाईँले साइन गरेर प्रोसेसिङ अगाडि बढाउने हो, त्यसमा चाहिँ तपाईँमा भर पर्छ। तपाईँको प्रोसेसिङ जब तपाईँले साइन गर्नुहुन्छ त्यसपछि चाहिँ सम अमाउन्ट लिएर चाहिँ उनीहरूले चाहिँ बल्ल चाहिँ वर्क पर्मिटको प्रोसेस गराइदिन्छ मेन पावरले। अब तपाईँहरूको चाहिँ डकुमेन्टहरू सबै तपाईँहरूको कलेक्सन गरेर जब रोमानियाको एजेन्सीलाई चाहिँ तपाईँको मेन पावरले चाहिँ डकुमेन्ट फरवार्ड गरिदिन्छ, त्यो फरवार्ड गरे लगतै तपाईँको यहाँको एजेन्सीले चाहिँ यहाँको आइजिआई भन्ने एउटा पोर्टलमा अनलाइन रिक्वेस्ट गर्छ तपाईँको वर्क पर्मिटको लागि। त्यसको जवाबसहित इमिग्रेसनले चाहिँ यहाँको एजेन्सीलाई एउटा इमेल पठाएको हुन्छ, त्यो चाहिँ एप्लिकेसन नम्बर भन्छ, तपाईँको एप्लिकेसन नम्बर जुन चाहिँ तपाईँले पनि माग्नुपर्छ, माग्नै पर्छ जसरी पनि, किनकि त्यो भनेको तपाईँको वर्क पर्मिटको लागि आधिकारिक रूपमा चाहिँ तपाईँको प्रोसेस भइसक्यो भन्ने कुरा चाहिँ प्रमाणित गर्छ त्यसले चाहिँ। त्यो तपाईँको इमेल आइसकेपछि त्यो इमेलमा चाहिँ के मेन्सन भएको हुन्छ नि, तपाईँ चाहिँ फिजिकल्ली रूपमा चाहिँ यो डेटमा आएर चाहिँ तपाईँको डकुमेन्ट इमिग्रेसनमा गएर सबमिसन गर्न सक्नुहुन्छ भनेर चाहिँ डेट तोकिदिएको डेट हुन्छ त्यो एप्लिकेसनमा चाहिँ। अनि त्यो एप्लिकेसनको डेट अनुसार नै यहाँको एजेन्सी त्यो डेटमा गएर चाहिँ तपाईँको डकुमेन्ट सबमिसन गर्छ। त्यो डकुमेन्ट सबमिसन गर्दाखेरि एउटा फिस्कल दिन्छ, त्यो जुन फिस्कल बोन्ड पनि भन्छ त्यसलाई, फिस्कल बोन्ड दिइन्छ। त्यसमा आइजिआई अथवा इमिग्रेसनले चाहिँ यहाँको एजेन्सीलाई, रोमानियाको एजेन्सीलाई एउटा बोन्ड फिस्कल दिएको हुन्छ तपाईँको डकुमेन्ट सबमिसन गर्दा जाँदाखेरि।
त्यो फिस्कलमा चाहिँ के कुरा मेन्सन गरेको हुन्छ भने तपाईँको वर्क पर्मिट चाहिँ अब यो डेटदेखि चाहिँ एक महिनामा रेडी हुन्छ, यो डेटमा चाहिँ तपाईँ आएर चाहिँ तपाईँको फिजिकल्ली रूपमा आएर चाहिँ तपाईँले वर्क पर्मिट रिसिभ गरेर चाहिँ लान सक्नुहुन्छ भनेर चाहिँ त्यो मेन्सन गरिदिएको हुन्छ। त्यो डेटको एक महिनापछि अनि यहाँको एजेन्सी गएर त्यसपछि वर्क पर्मिट रिसिभ गरेर बल्ल तपाईँको नेपालको एजेन्सीलाई चाहिँ यहाँबाट वर्क पर्मिट फरवार्ड गरिदिन्छ। त्यो वर्क पर्मिट फरवार्ड गरे लगतै तपाईँको बल्ल चाहिँ रोमानियन एम्बेसी न्यू दिल्लीमा चाहिँ तपाईँहरूलाई एम्बेसी फेस गर्न जानको एउटा डेट लेख्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँहरूको यता कम्पनीबाट पठाएको वर्क पर्मिट भयो, त्यसपछि तपाईँको कन्ट्र्याक्ट पेपर भयो, अनि त्यसपछि एउटा ग्यारेन्टी लेटर भयो, होइन? त्यो हार्ड कपी सहित तपाईँको डकुमेन्टहरू सबै चाहिँ न्यू दिल्ली एम्बेसीमा सबमिसन हुन्छ। त्यो सबमिसन भइसकेपछि चाहिँ न्यू दिल्ली को एम्बेसीले चाहिँ एउटा डेट दिएको हुन्छ, तपाईँहरूलाई चाहिँ सर्टेन डेट दिएको हुन्छ। त्यो डेटमा गएर चाहिँ बल्ल तपाईँहरूले एम्बेसी फेस गर्न सक्नुहुन्छ अनि त्यहाँबाट चाहिँ तपाईँले बल्ल चाहिँ भिसा रिसिभ गर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँहरूलाई चाहिँ एम्बेसी फेस गर्नको लागि क्वेसन एन्सरको जरुरत परेको छ भने तपाईँहरूलाई मेरो अघिल्लो भिडियोमा मैले क्वेसन एन्सर सम्बन्धी भिडियो हालेको छु, त्यो भिडियो पनि भिजिट गर्न सक्नुहुन्छ, तपाईँहरूलाई केही न केही ज्ञान हुन्छ। सो साथीहरू, आजको लागि चाहिँ यति नै। तपाईँहरूको अमूल्य टाइम दिएर मेरो पुरा भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै गरी माया गरिदिनु होला। अहिलेको लागि चाहिँ हामी छुट्टिन्छौँ। See you next.